यी हुन् एनपिएलमा चम्किएका 11 जना खेलाडी। को को हुन् यस्ता खेलाडी? यी खेलाडीहरूको राष्ट्रिय टिममा पर्ने सम्भावना के छ? भविष्यमा यी खेलाडीहरूले राष्ट्रिय टोलीको नेतृत्व गर्ने कसरी योजना बनाइरहेका छन्? आउनुहोस्, हामी 11 जना खेलाडीहरूको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यो साइडमा रहेको बेल आइकनलाई दबाएर तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी सुरु गरौँ। कुनै पनि खेलाडीका लागि राष्ट्रिय स्तरसम्म पुग्ने बलियो आधार भनेको घरेलु प्रतियोगितामा आफूहरूले गर्ने प्रदर्शन नै हो। घरेलु र व्यावसायिक खेलका विदेशमा गरेको प्रदर्शनकै आधारमा खेलाडी छानेर जुन कुनै खेलको राष्ट्रिय टोली तयार गरिन्छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा सम्पन्न पहिलो franchise cricket Nepal Premier League NPL पनि नेपाली खेलाडीका लागि आफूहरूलाई प्रमाणित गर्ने बलियो मञ्च बनिदियो। यो यस्तो मञ्च रह्यो जहाँ नेपाली खेलाडीहरूले विश्वस्तरीय खेलाडीसँगै खेल्ने मौका पाए। उनीहरूको मार्गदर्शन प्रेरित बाक्लो घरेलु समर्थक बीच किर्तिपुर त्रिवी मैदानमा आफ्नो कौशलता देखाउने अवसर प्राप्त गरे। मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म चलेको एनपिएलमा धेरै युवा राष्ट्रिय टोलीका लागि आफ्नो सम्भावना देखाएका छन्। केही अनुभवहीन खेलाडी पनि रहे। भोलिका दिनमा ती खेलाडी पनि राष्ट्रिय टोलीको विकल्प रहन सक्ने देखिएको छ। एनपिएलमा गरेको प्रदर्शनका आधारमा पछिल्लो समय राष्ट्रिय टोलीमा नहटाएका, हटाएर पनि खेल्ने अवसर प्राप्त नगरेका, डेब्यू गर्न बाँकी खेलाडी र कमब्याक गर्न नसकेका खेलाडीहरूलाई एकै ठाउँमा राखेर हामीले उत्कृष्ट 11 जना खेलाडी यसरी चयन गरेका छौँ। यी खेलाडीहरू यस्ता छन्। नम्बर 1 मा रहेका छन् Binod Bhandari, Sudurpashchim Royals. Wicket keeper batter Binod Bhandari एनपिएलमा सबैभन्दा धेरै रन बनाउने घरेलु खेलाडीको दोस्रो नम्बरमा पर्दछन्। एनपिएल अघि 34 वर्षीय विनोदको खुलेरै आलोचना भएको थियो, तर उनले ती आलोचनाको जवाब उनले ब्याट र ग्लोभ्सको माध्यमबाट दिएका छन्। आफ्नै प्रदेशलाई प्रतिनिधित्व गरेको सुदूरपश्चिम रोयल्सबाट उनले फाइनलसहित 9 खेल खेले। यस अवधिमा उनले 29 चौका र 10 छक्कासहित कुल 235 रन बनाएका छन्। ब्याटिङतर्फ विनोद सर्वाधिक रन बनाउने सूचीमा छैटौँ स्थानमा रहे। निकै उत्कृष्ट खेलाडी घोषित भएका इङ्ग्लिस खेलाडी शोएब जैब विनोदका ओपनिङ पार्टनर थिए। विनोद र जैबको आक्रामक सुरुवातमा सुदूरपश्चिमले अधिकांश खेलमा बलियो एक फल तयार पार्यो। फाइनलमा विनोदले जैबसँग मिलेर पहिलो विकेटका लागि आकर्षक शतकीय साझेदारी गरेका थिए। त्रिभुवन आर्मी क्लबबाट घरेलु प्रतियोगिता खेल्दै आएका विनोद पछिल्लो समय राष्ट्रिय टोलीमा इन आउट हुँदै आएका छन्। यसको कारण हो युवा विकेटकिपर ब्याटर आसिफ शेखको उदय। आसिफ टोलीमा परे यता विनोदले कमै मौका पाएका छन्। पाएका अवसर पनि विनोदले सदुपयोग गर्न सकेनन्। सन् 2014मा नेपालले पहिलो पटक T20 विश्वकप खेल्दाका महत्त्वपूर्ण सदस्य वर्षीयमा 17 पटक देशको प्रतिनिधित्व गरेका विनोदले 2 वर्ष यता मौका पाएका छैनन्। एनपिएलमा विनोदको त्यो प्रभावशाली ब्याटिङले उनी अझै पनि राष्ट्रिय टोलीलाई तयार गरिरहेको सम्भावना देखिएको छ। नम्बर 2 मा रहेका छन् विनोद खरेल, पोखरा एभेन्जर्स। न्युजिल्यान्डमा बसोबास गर्दै आएका नेपाली मूलका खेलाडी हुन् 22 वर्षीय दिनेश खरेल। न्युजिल्यान्डको घरेलु क्लबबाट व्यावसायिक क्रिकेट खेल्दै आएका उनलाई यसपालि पोखरा एभेन्जर्सले सी श्रेणी मार्फत न्यूनतम मूल्यमा अनुबन्धन गरेको थियो। तालिकामा पोखरा पुच्छारको तेस्रो स्थानमा रहे पनि दिनेशले लिग चरणका 7 खेलबाट एक अर्धशतकीय र 126 रन जोडे। यसमा उनको 8 छक्का र 17 चौका समावेश छ। पहिलो खेलमा चितवन विरुद्ध 1 रनमा पोलेभियन फर्किएका ओपनिङ ब्याटर दिनेशले त्यसपछि 6 खेलमा दोहोरो अङ्कमा रन बनाए। त्यसैगरी तेस्रो नम्बरमा रहेका छन् लोकेश बम, विराटनगर किङ्स। भोलिका दिनमा एनपिएल पहिलो संस्करणका गुणगान हुँदा लोकेश बमको पनि चर्चा हुनेछ। लुम्बिनी लायन्स विरुद्ध बायाँ हाते आक्रामक ब्याटर लोकेशको त्यो म्याच विनिङ इनिङ्स एनपिएलकै यादगार क्षणमध्ये एक रह्यो। लगातार दुई खेलमा पराजय बेहोरेको विराटनगर किङ्सले तेस्रो खेलमा लुम्बिनी विरुद्ध 192 रनको लक्ष्य पछ्याएको थियो। 2 रन हुँदा पहिलो विकेट गुमाएको विराटनगरका लागि ओपनर लोकेशले 71 रनको इनिङ्स खेल्दै पहिलो जित दिलाएका थिए। 2-3 खेल बाहेक लोकेशको ब्याटिङ खासै चल्न सकेन, तर उनले पनि राष्ट्रिय टोलीमा फर्कने सम्भावना देखाएका छन्। एनपिएलमा उनले लिग चरणका 7 खेलमा 131 रन जोडे। त्यसमा 8 चौका र 10 छक्का समेत समावेश छन्। त्यसैगरी 4 नम्बरमा रहेका छन् ईशान पाण्डे, सुदूरपश्चिम रोयल्स। मध्यक्रमका ब्याटर ईशान पाण्डे एनपिएलको हाइलाइट नेपाली खेलाडीमध्ये एक रहे। टोलीलाई रनको खाँचो पर्दा ईशानको ब्याटबाट रन निस्किहाल्ने। सुदूरपश्चिमको यात्रामा ईशानको भूमिका उल्लेखनीय थियो। उनले 9 खेलमा 7 इनिङ्स खेल्दा 128 रन बनाए। त्यसमा 13 चौका र 3 छक्का समेत समावेश छन्। उनले 4 विकेट आफ्नो नाममा समेत बनाए। बागमती प्रदेशबाट घरेलु प्रतियोगिता खेल्दै आएका 26 वर्षीय बायाँ हाते ब्याटर ईशानले 5 वर्षअघि T20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए। सोही वर्ष उनले थप 3 अन्तर्राष्ट्रिय खेल खेले। अन्तर्राष्ट्रिय क्रिकेटमा गुमगाम जस्तै छन्। एनपिएलको प्रदर्शनलाई हेर्ने हो भने ईशान छिट्टै राष्ट्रिय टोलीमा फर्कने बाटोमा छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गर्न बाँकी छ। बायाँ हाते 21 वर्षीय मध्यक्रमका ब्याटर बसिर अहमद बलिङबाट पनि योगदान दिन सक्ने खेलाडी हुन्। एनपिएलमा उनी विराटनगरका लागि सबैभन्दा धेरै रन बनाउने खेलाडी बने। उनले 7 खेलमा एक अर्धशतकसहित 181 रन बनाए। त्यसयता 11 चौका र 7 छक्का समेत उनको नाममा समावेश छ। बसिरले ओपनर मार्टिन गाप्टिलभन्दा 44 रनले अगाडि रहे। उनले चितवन राइनोज विरुद्ध 68 रनको अभिजित इनिङ्स समेत खेलेका थिए। त्रिभुवन आर्मी क्लबमा आबद्ध रहेका उनी एनपिएलको प्रदर्शनलाई आधार मान्ने हो भने राष्ट्रिय टोलीमा पुनरागमन गर्न योग्य छन्। 3 पटक एक दिवसीय र 2 पटक T20 अन्तर्राष्ट्रिय देशको प्रतिनिधित्व गरेका उनलाई बसिर 2 वर्ष यता राष्ट्रिय टोलीमा देखिएका छैनन्। यो समय उनलाई करियरको टर्निङ पोइन्ट बन्न सक्छ। नम्बर 6 मा रहेका छन् किशोर महतो, जनकपुर बोल्ट्स। दायाँ हाते तीव्र गतिका बलर किशोर महतो एनपिएलका अर्का हाइलाइट्स नेपाली खेलाडी भए। जनकपुरलाई च्याम्पियन बनाउन किशोरको एकदमै ठुलो भूमिका छ। उनले जनकपुरलाई चाहेकै बेला विपक्षी खेलाडीहरूको विकेट लिएर ब्रेक थ्रु दिलाए। किशोरले 10 खेलमा 8.03 को इकोनोमीमा 14 विकेट लिए। सुदूरपश्चिमको फाइनलमा किशोरले 3 ओभरमा 25 रन खर्चिए र 3 विकेट लिएका थिए। ओपनर शैब जैबको विकेट लिँदै किशोरले जनकपुरलाई ब्रेक थ्रु दिलाएका थिए। शैबले विनोद भण्डारीसँग 117 रनको शतकीय साझेदारी समेत गरेका थिए। गण्डकी प्रदेशबाट घरेलु प्रतियोगिता खेल्दै आएका किशोरले 2 वर्षअघि स्कटल्यान्ड विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए। सन् 2023 जुलाईमा किशोरले विश्वकप क्वालिफायरमा आयरल्यान्ड विरुद्ध करियरको दोस्रो खेल खेलेका थिए। त्यसयता उनले खेल्ने मौका प्राप्त गरेका छैनन्। T20मा त उनले डेब्यू गर्न बाँकी छ। सम्पाल कामी र करण केसी जस्ता तीव्र गतिका अनुभवी बलर टोलीमा हुँदा किशोरले बन्द प्रशिक्षणमा निरन्तर परिरहँदा पनि खेल्ने मौका पाएनन्। एनपिएलमा गरेको प्रदर्शन किशोरको कमब्याकको आधार बन्न सक्ने अनुमान गर्न सकिन्छ। त्यसैगरी 7 नम्बरमा छन् नन्दन यादव, कर्णाली याक्स। अस्ट्रेलियामा व्यावसायिक क्रिकेट खेलिरहेका नन्दन कुमार यादव नेपाली क्रिकेटमा सबैभन्दा तीव्र गतिमा बलिङ गर्ने खेलाडीमध्ये एक हुन्। कर्णाली याक्समा आबद्ध बायाँ हाते बलर नन्दनले 9 खेल खेल्दा 8 इनिङ्समा 1 मेडनसहित 7.53 को इकोनोमीमा 9 विकेट लिएका थिए। प्रतिभाशाली नन्दनलाई नेपाली क्रिकेटको भविष्यका रूपमा हेरिएको छ। त्यसैगरी 8 नम्बरमा रहेका छन् विपिन खत्री, पोखरा एभेन्जर्स। गण्डकी प्रदेशका कप्तान विपिन खत्री दायाँ हाते स्पिनर हुन्। नेपालको ए टोलीबाट खेलिसकेका उनले अन्तर्राष्ट्रिय डेब्युको मौका प्राप्त गरेका छैनन्। यसपालि एनपिएलमा 27 वर्षीय विपिन पनि चर्चामा रहेका नेपाली खेलाडी हुन्। पोखराले प्लेअफमा स्थान बनाए पनि ओपनर दय दिनेश र गौसँगै चर्चामा रहे। विपिनले 7 खेलमा 7.38 को इकोनोमीमा 1 मेडनसहित 9 विकेट लिए। काठमाडौँ गोर्खाज विरुद्ध विपिनले 3 ओभरमा 19 रन खर्चिए, 3 विकेट लिएका थिए। अन्तर्राष्ट्रिय डेब्युको पर्खाइमा रहेका विपिनले चाँडै नै राष्ट्रिय टोलीमा मौका पाउने अपेक्षा गरेका छन्। 9 नम्बरमा छन् विपिन शर्मा, कर्णाली याक्स। एनपिएलले विपिन शर्माको नाममा अमूल्य हिरा भेटाएको छ। कर्णाली याक्समा 16 वर्षे बायाँ हाते स्पिनर विपिनले तहल्का नै मचाए। ट्यालेन्ट हन्टबाट कर्णाली टिममा जोडिएका उनले 13 विकेटका साथ सर्वाधिक विकेटकर्ताको दौडमा शीर्ष 5 भित्र आफूलाई हटाए। विपिनकै प्रेरणादायी प्रदर्शनमा कर्णालीले प्लेअफसम्म यात्रा सुरु गरेको हो। विपिनले मार्टिन ग्याप्टिल, सोहल तनवीर, बेन कटिन, मिनिसन जस्ता विश्वचर्चित खेलाडीहरूको विकेट लिएका थिए।
जिमी निसन जस्ता विश्वचर्चित खेलाडीहरूको विकेट लिएर सनसनी मचाए। प्रभावशाली प्रदर्शनका कारण उनले इमर्जिङ प्लेयर अफ T20 टुर्नामेन्टको अवार्ड जिते। कर्णाली प्रदेशको प्रतिनिधित्व गर्दै आएका विपिन राष्ट्रिय टोलीका लागि योग्य उम्मेद्वार हुन्। त्यसैगरी नम्बर 10मा छन् नरेश साउद, सुदूरपश्चिम रोयल्स। बायाँ स्पिनर नरेश साउद राम्रो प्रतिभा भएका खेलाडी हुन्। सुदूरपश्चिम प्रदेशबाट घरेलु क्रिकेट खेल्दै आएका 18 वर्षीय नरेशले 3 साता अघि सम्पन्न U19 Asia कपमा नेपालको प्रतिनिधित्व गरेका थिए। एसिया कपबाट फर्किए लगत्तै उनले काठमाडौँ गोर्खाज विरुद्ध 3 ओभर 5 बलमा 19 रन खर्चिए। गोर्खाज विरुद्ध 3 ओभर 5 बलमा 19 रन खर्चिएर 5 विकेट लिएर सनसनी मचाए। त्यसपछि खेलेका 6 खेलमा नरेशले मात्र 1 विकेट हासिल गरे। यद्यपि नरेशलाई राष्ट्रिय टोलीको सम्भावना बोकेको खेलाडीका रूपमा हेर्न सकिन्छ। अब हामी कुरा गर्नेछौँ 11 मध्ये अन्तिम खेलाडी को छन् 11 नम्बरमा? दुर्गेश गुप्ता, लुम्बिनी लायन्स। लुम्बिनी लायन्सका दुर्गेश गुप्ता यो सूचीमा सबैभन्दा कम छाप छोड्ने खेलाडी हुन्। बायाँ हाते तीव्र गतिका बलर दुर्गेशलाई एनपिएलकै फलपका रूपमा लिएको छ, तर उनलाई राष्ट्रिय टोलीको सम्भावनाका रूपमा लिन सकिन्छ, किनभने दायाँ हाते ब्याटर दुर्गेश तल्लो क्रममा फिनिसिङ गर्ने क्षमता राख्दछन्। दायाँ हाते मिसनमा प्रतीश जीसी र रिजन ढकालले पछिल्लो समयमा राष्ट्रिय टोलीमा स्थान बनाइरहेका छन्। यसमा दुर्गेश अर्को विकल्प रहन सक्छन्। उनले पनि राष्ट्रिय टोलीमा आउने आशा गरेका छन्। र यी खेलाडीहरूले तपाईहरुलाई के लाग्छ, साँच्चीकै राम्रो प्रदर्शन गरेका हुन् या होइनन्? यी खेलाडीहरू राष्ट्रिय टोलीमा आउनुपर्छ या आउनु हुँदैन? यहाँहरूले कमेन्ट गर्नुहोला। यो भिडियो साँच्चीकै तपाईहरुलाई मन पर्यो भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला।